देउता बिनाको मन्दिर। पूजा चाहिँ के गर्नुपर्छ होला हौ?
पानी खाएर पानी
अलिकति भलाम बढाउनुपर्छ मनिषाको त यार, सुन्दै सुन्दैन। हजुर,
पानी मात्रै पिएर 3 दिन 4 दिन व्रत राख भने।
भात नखाने नै व्रत हो नि।
भात नखाने, पानी मात्रै।
यहाँ सुन, भात नखाने पानी मात्रै खाने नि। त्यो त सटरडे नाइटदेखि मन्डे बिहानसम्म केही पनि खान्न। हजुर,
पानी एकदम सफा पानी हो, त्यो गनाउने त्यो रक्सीले त्यो खुवे रक्सी खाएर नि
सब त्यो भने झन् एकदम खतरा पानी हो, केमिकल लगाएको पानी हो। केही खान्न भने 3 दिनसम्म त बस्दै
पानी खाएर गऱ्यो भने भक्कु पनि भाग्छ हौ।
केही सुन्दैन। तिमी त आज कहाँ बसेर बोलेछौ? मोबाइल कहाँ?
कसम टाउको पोतेको टाउको सुन्नु अब
टाउको भनेको त सुनेको छु। मान्छे सेतो भए नि अनुहार कालो होला, के पूजा गर्नु भनेर। त्यो त हो।
टी-सर्ट हो यो।
आज चाहिँ घरमै हो कि दिदीकै घरतिर हो आज पनि?
म घरमै।
तिमी खुब दिदी घरतिर धेरै हिँड्दा रहेछ, ढुङ्गाले हानेर पक्लकै खुट्टा भाँदिन्छु। दिदीको देवरहरू छ कि क्या?
बिचरा छैन।
भए पनि मैले चाहिँ किन फेरि अर्डर गरिरहेको हौ? एनिवे, कसैले यस्तो सिधा आँखाले हेऱ्यो भने पनि रिस उठ्छ हौ मनिषालाई। कसैले हेऱ्यो भने पनि। म त कमेन्ट तिम्रो भिडियोमा कमेन्ट पढिरहेको हुन्छ, कसले कमेन्ट लेख्यो पक्केलाई मैले जानेको छु। भोलि युट्युबमा आउँछ।
थोतेको त अनि आउँदैन त नि।
हजुर,
थोतेको भिडियोहरू मेरो उसमा आउन्न कि मोबाइलमा आजभोलि होला, कहाँ गयो
लाइक गरे भए पो त आउनु त नि।
दाजु?
थोतेको भिडियो देख्ने बित्तिकै स्किप गरिहाल्छ होला।
म गर्दिनँ। आइया हेर्छु होइन,
तिम्रो त आइरहेको हुन्छ।
म त खै देख्दिनँ।
म हप्तामा 2टा भिडियो हाल्छु, तिमीले दिनमा 5वटा हाल्छ त नआएर हुन्छ त मेरोमा। 5वटामा कमसेकम एउटा दुईवटा त आउँछ नि हौ गाँठे।
एकछिन है, एकैछिन।
टोइलेटै गयो भने त मोबाइल यतै राख्दा पनि हुन्छ है, सँगसँगै नबोक्नु। फेरि भोलि यहाँ रेकर्ड गर्ने साथीहरूले टाइटल राम्रो राख्छ।
तिमीहरूलाई तमासा खुबै
के थाहा पैसाले आँखा देख्दैन भन्थ्यो। रुम त दामी छ त हौ मनिषा,
हो। केही छैन हौ मेरो रुम।
पहिलाभन्दा खत्रै भएको छ त झन् आजकल।
कहाँ
पहिला त यस्तो थिएन त, पहिलाभन्दा अलिकति राम्रै भएको छ।
मेरो रुम देखाइदिउँ?
उहाँ माथिको फोटो तल तल ल्याएर रहेछ, गुडियाहरू फ्यालिदिएछ
माथिको फोटो
माथि, गुडिया गुडिया थियो त माथि।
छ त ऊ।
मलाई थाहा छ क्या, म पहिल्यैदेखि उहाँको घरमा पुगेको मान्छे हो। म याद राखिरहेको हुन्छु, म पहिला पुगेको थिएँ एक जमानामा।
छोरी धेरै झुट नबोला है, पिटा खान्छ।
हामी अब उहाँ चाहिँ कहाँ सुते थाहा भएन, सुताउनु चाहिँ मलाई उहाँकै रुममा सुताएको, गुडियै गुडिया थियो त्यतिखेर।
बोलेको हेर न आमामा कति न
भन त अब साँचो बोल्दा पच्दैन फेरि कसैलाई।
मार्छ है मार्छ बुढीले,
हजुर,
बुढीले मार्न नि।
बुढीले मार्ने दिन त गया। यतिखेर नेपालमा कति बज्यो? मारिरह होला।
के थाहा
हजुर,
के के बोल्छ के धेरै बढी यस्तो हुने होइन थोते, मलाई रिस उठ्छ।
सिधा औँलाले घिउ आउनु छोड्यो क्या, त्यही भएर कोट्याउनु थाल्यो। यस तिमीसँग पहिला बोल्दा म यस्तो थियो, आजकल यस्तो भएको छु, घिउै आएन त। त्यो सिधाले केही भएन, जिन्दगीभर म सिधै थियो, सबले हेप्न थाल्यो। बाङ्गो भएपछि बल्ल घिउ आउनु थाल्यो।
अहिले
एउटा उखान टुक्का त थाहा होला नि, सोझो औँलाले घिउ आउँदैन, औँला टेढो नै गर्नुपर्छ। थाहा छ?
थाहा छैन मलाई, थाहा छैन।
थाहा हुने बेला भएकै छैन नानी, तिमी भर्खर 16 कति वर्ष भयो? 22-23 वर्ष, 24 वर्ष
16 वर्ष,
होइन? अस्तिको बर्थडे कति, 23 कि 24को थियो हौ? 24को होला, 24 25।
16 वर्ष भन्दैछ अहिले, 24-25 नभनाइ।
कति वर्ष हो तिम्रो? वर्ष घटाएर हामीले थप्ने त होइन नि हौ। 24 हो कि 25 हो?
होइन 24-25 भन्दिनँ म।
24 हो कि 34 हो?
34 आमा, मलाई त्यत्रो बुढी बनाइदिएको।
पछाडि 4 त 4 थियो, 2 र 4 हो कि 3 र 4 हो थाहा भएन, कि 1 र 4 हो? 14
म भर्खरको स्विट 16 हो कि।
14। आयुरीमा फेरि भन त कति? 16 स्विट 16 माशाल्लाह।
हो त नि के, तिमी जस्तो बुढो सोच्यो क्या मलाई।
स्विट 16 भएको भए त मैले 17 चोटि त भातै नखाइ ढोक्थ्यो होला हौ। एनिवे ट्याप ट्याप गर्नु न प्यारो प्यारो दाइहरू, दिजु सोल्टा सोल्टी इष्ट मित्रहरू sir tap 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 गर्नु त।
गाइस टु रोज थोतेले मात्र जिताउँछ कि अहिले, मलाई थाहा छ सबै यिनीहरू
जिताउनु जिताउनु होइन, जिताउनु जिताउनु, जसले जिताए पनि फाइदा मलाई नै हो। उता बाघ हाने भने पनि
के पुरा टिमै बनाएर आएको हुन्छ कि थोतेले मात्र जिताउने भनेर। हामीलाई त जस्ट न डबल ट्याप न के न के के गर्दैन मलाई।
त्यस्तो हुन्न, थोतेलाई मात्र जिताउने, थोतिनीलाई नजिताउने, मान्छेलाई नजिताउने भन्ने हुन्न।
खै मलाई त जिताउन्न कसैले,
जिताउँछ, जिताउनु चाहिँ जिताउनुहुन्छ उहाँहरूले, तर
मलाई साह्रै हेप्छ कि मान्छेहरूले, खै किन किन है।
राम्री भएर आउँछ त नराम्री भएर आउनु त नि।
यहाँ नराम्री भएको भए त नि यति मान्छे नि आउँदैन हौ, फोरी भएर बस।
आफू त्यही राम्री भएर घटेको हो भ्युवर्स। आजकल बुझिसक्यो राम्रो मान्छेको कपाल कालो हुन्छ भन्ने कुरा।
के
त्यही भएर राम्रो मान्छेले धेरै वास्ता गर्दैन नि आजकल त। नराम्री भएर आउनु त कति भ्युवर्स हुन्छ। अब म यहाँ 3 दिन भयो ननुहाएको, 500 भ्युवर्स छ। नराम्रै हुनुपर्छ कि जिन्दगीमा। वान सङ प्लिज भन्नुभएको छ, प्लिज वान सङ।
गाउँदिनँ, मलाई आउँदैन।
समीक्षा अधिकारी जस्तै देखिरहेको छ, एउटा गीत गाउनु न।
छियो ए समीक्षा अधिकारी,
के चाहिँ भनेछु त अनि मैले
मैले त त्यही
गङ्गु छेत्री भने सुने के हो?
तिमीले अनि मलाई अस्ति मेरो कपाल रातो हुँदा मलाई त्यही भने होइन,
समीक्षा बल्ल कपाल चेन्ज गरेर आयो।
होइन।
होइन, समीक्षा अधिकारीको त म एकदम बिग फ्यान हो नि, पुरै पहिल्यैदेखि। पछिल्लो समयमा त्यो पल्सालाई के गर्यो भने त्यो समीक्षा अधिकारी फसाएको होइन, बिचरा परेको उहाँले गर्नुभएको थियो होइन। उहाँ एकदम राम्रो मान्छे हो, स्वरको पनि धनी।
समीक्षा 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 भनेर नलिउ है, त्यो समीक्षाले जेल हाल दुइटालाई।
हजुर,
समीक्षाको नाम नलिउँ हौ, सिङ्गर जस्तो मान्छेको नाम नलिउँ।
तपाईँकै गाउँको त हो नि।
तपाईँ मेरो गाउँको हो खुबै।
Wow, very beautiful, miss you दुवैजनालाई भन्नुभएको छ। मिस you to सबैजनालाई। मान्छे आउँदैछ अब दुबईमा गाइस।
कसले तोते हेर चिरिप चिरिप्प पार्दैछ साइडमा, ऊ लुकेको बनाएर, अनि त्यहाँ रक्सी चाहिँ ढोकी ढोकी
नेट अड्केर हो क्या?
नेट अड्किन्छ त्यहाँ साइडबाट यस्तो गर्दै चिरिप पार्दै यस्तो गर्दै चिरिप।
साइडमा चाहिँ के छ हौ मेरो?
त्यहाँ ऊ लुकायो त्यहाँ।
यहाँ लुगा मिलाएर राखेको छ नि, मैले देखाउँदैन। अब 5 स्टार तिम्रो जस्तो 5 स्टार रुम जस्तो भए पो देखाउने। यहाँ हाम्रो त
रुम 5 स्टार होटल हाँसो लाग्यो।
भेरी गुड जस्तो छ, काचाक कुचुक परदेशको ठाउँ हो।
यस्तो
अब नेपालमा जस्तो दिनभरि घरमा बस्ने कुरा हुन्न, बेलुका आयो अलिकति एकछिन सुत्ने हो, 3 घन्टा 4 घन्टा, फेरि जुरुक उठेर कुद्नै पर्छ। ढल्न मात्रै राखेको रुम हो क्या।
सफा सफा
हजुर,
सफा राख्छु क्या हामीले चाहिँ, मिलाएर टक्क सामान क्लिन गर्।
हाम्रो त्यस्तो फुर्सद कहाँ छ र हौ सफा राख्ने?
मान्छेहरूले फुर्सद भए पनि गर्दैन।
छोरा मान्छेले त गर्दैन। छोरा मान्छेले त भोलि त्यो लाउने जुत्ताको मच्चा त खोजेको खोजेको गर्छ।
पोछा लाएर पुरा चिटिक्क लाएर लुगाहरू पट्टाएर बसेको म नुहाएर।
काम नभएपछि त्यो त गर्नु परिहाल्यो नि त नि।
के काम गर्नु त अनि? अनि कामै छैन आफ्नो घर।
अनि नभए मेरो पनि दिनभरि काम नभए भए त म दिनभरि रुममै बसेको भए त म कहाँनिर चाहिँ साला कचेरा छ त पुस्न पनि जान्थ्यो होला क्या।
मलाई म गर्छु।
आउनु नि त नि।
म किन काम छैन? म बिहान आएँ घाँस काटेर आएँ।
घाँस पनि एक मुठा होला बाख्रालाई। डोकोमा यस्तरी घाँस काट्दा चाहिँ लामो लामो भक्क हाल्दो रहेछ, माथि मात्रै लामो, बिचमा त घाँसै छैन।
होइन, मकैको घाँस काटेर आएको।
अब मकै घाँस त झन् लामो हुन्छ, जेठको दिन भनेपछि बढिसक्यो मकै।
माथि माथिबाट लास्ट ढिलो हुँदो रहेछ।
हामीले थाहा छैन नि घाँस कसरी काट्नुपर्छ।
ए पुरै यस्तो रातो रातो भयो क्या त्यो मकैले झन् चिलाएर।
धन्न मकैले राम्रै गरेर।
मकै बारी करेम करेम के हो यो गीत? करेम।
यो सबैजना ट्याप ट्याप त गर्नु हो जिन्दगीको रेटोमा।
त्यही त, न डबल ट्याप ट्याप न के यार, म त धेरै बोल्न पनि सक्दिनँ हौ। एनर्जी
बाक्साको हान्दा पनि हुन्छ, फरक पर्दैन। बाक्साको हान्दा हुन्छ।
खै थोतेले मात्रै ट्याप ट्याप, मलाई चाहिँ खै ट्याप पनि छैन केही छैन।
मलाई पनि ट्याप ट्याप गर्नु भएको छैन। 745 जनाको ट्याप ट्याप 300 आइरहेको छ।
गाइजमा ट्याप ट्याप गर्नु न, गाइजमा ट्याप ट्याप गर्नु न, ट्याप।